प्रधानमन्त्री बालेन शाहलाई धक्का लागेको छ। सर्वोच्च अदालतद्वारा सुकुम्बासी बस्ती खाली नगराउन आदेश दिएको हो। शुक्रबार न्यायाधीश दया कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले बस्ती नहटाउन भन्दै सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। विस्थापित सुकुम्बासी वा अव्यवस्थित बसोबासीहरूको हकमा उनीहरूको आवास, शिक्षा, स्वास्थ्य, खाद्यान्न समेतको आधारभूत आवश्यकता उपलब्ध गराउन र थप प्रभावकारी कार्य गराउनु भन्दै निवेदनको टुङ्गो नलागेसम्मका लागि विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिएको हो। गोपाल रणपाइली, माजिद अन्सारी सहितले यही वैशाख 11 गते सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। अब के हुन्छ त बालेन सरकारको अभियान? तपाईहरुलाई मनमा लागेका विचारहरू कृपया कमेन्ट बक्समा जस्ताको त्यस्तै लेखिदिनुहोला।